ॐ श्री परमात्मने नमः। वन्दे बन्दारुमन्दार वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। पुरुषोत्तम भगवानका श्री चरणमा कोटि कोटि नमन गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा।
मरिआएको स्पिनर पठाइहेर्छु कि कुनै ट्राई गर्न हेर्छु कि ल।
भक्ति साधना एवं मनोविकार निराकरण केन्द्रद्वारा धर्म विज्ञान युट्युब च्यानलको माध्यमबाट प्रसारण भइरहेको अत्यन्त दिव्य परब्रह्म परमात्मा भगवानका गुणानुवादले युक्त पुरुषोत्तम कथामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी दैनिक पुरुषोत्तम भगवानका पावनमय गुणानुवाद कथा प्रसङ्गहरू श्रवण गर्दैछौँ, पाठ श्रवण गर्दैछौँ, कथा श्रवण गर्दैछौँ। पाठका साथमा कथा श्रवण गरेर हामीले घरमै बसेर यो भक्ति साधना एवं मनोविकार निराकरण केन्द्रको माध्यमबाट यो कार्यक्रम प्रसारण हुँदै आइरहेको छ र हामी दैनिक जोडिराखेका छौँ। र यहाँहरू जहाँ हुनुहुन्छ पुरुषोत्तम भगवानको महती कृपा सबैलाई रहिरहोस् भन्ने कामना गर्दै आउनुहोस्। आज हामी 26औं अध्यायको पाठ कथामा छौँ। आज 26 अध्यायको सर्वप्रथम हामी पाठ श्रवण गर्नेछौँ। पाठ श्रवणपछि अनि कथा श्रवणमा जानेछौँ। हामीले पाठ र कथा दुवै श्रवण गर्न पाए सौभाग्य हो, किनभने बिना संस्कृत पाठ हामीलाई कथा त ज्ञान हुन्छ, तर पाठ बिना कथाको पूर्णता हुँदैन। यसर्थ हामीले पाठलाई पनि श्रवण गर्ने गराउने निर्णय गरेका छौँ। तदनुरूप यहाँहरू जोडिरहनु भएको छ। आउनुहोस्, सर्वप्रथम पुरुषोत्तम भगवानका गुणानुवाद अन्तर्गत अब यो हामी 26औं अध्यायका दिव्य पाठ प्रसङ्गलाई श्रवण गर्नका लागि लालायित छौँ। हामी परब्रह्म परमात्मा भगवानका पावनमयी दिव्य पाठहरू श्रवण गरौँ। सर्वप्रथम यो 26औं अध्यायको देवमणि पाठलाई हामी अगाडि बढाउनेछौँ। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अथ व्रतनियम मोक्षणाख्य षड्विंशोऽध्यायः। वाल्मीकिरुवाच। अशेष पापनाशार्थं गरुडध्वजतुष्टये गृह्यत नियम त्याग चोच्यते विधिपूर्वकः। नक्तभोजी नरो राजन् ब्राह्मणान् भोजयेद् अथः अयाचिते व्रते चैव स्वर्णदानं समाचरेत्। अमावस्यासनो यस्तु प्रदद्याद् गां सदक्षिणां धात्रीस्नानो नरो यस्तु दधि वा क्षीरमेव च। फलानां नियमे राजन् फलदानं समाचरेत्। तैलस्थाने घृतं देयं घृतस्थाने पयस्तथा। धान्यानां नियमे राजन् गोधूमान् शालितण्डुनान्। भूमौ च शयने राजन् सतुलिं सपरिच्छदां। सुखदां चात्मनोऽन्यस्य यन्तर्यामि प्रियोजनः। पत्रभोजी नरो यस्तु भोजनं घृतशर्करां। मौने घण्टां तिलां चैव सैरण्यान् प्रदापयेत्। दम्पत्योर्भोजनं चैव सस्नेहं सुभुजोजनं। नखकेशधरो राजम् आदर्शं दापयेत् बुधः। उपानौ प्रदातव्ये उपानः विसर्जनात्। लवणस्य परित्यागे दातव्य विविधारसाः। दीपदाने नरो दद्यात् पात्रयुक्तं च दीपकम्। अधिमासे नरो भक्त्या सबैकुण्ठे वसेत् सदा। दीपदानं च सघृतं ताम्रं काञ्चनी वर्ते संयुतं। फलमात्रं प्रदेयं स्यात् व्रत सम्पूर्णहेतवे। एकान्तरोपवासे च कुमान् अष्टौ प्रदापयेत्। सवस्त्रान् काञ्चनोपेतान् मृन्मया नत काञ्चनान्। मासान्ते मोदकान् त्रिंशन् छत्रोपाहन संयुतान्। अनड्वांस प्रदातव्यो ध्येय धौरेयस्तु पुरी धुरिक्षमः। सर्वेषामप्यलाभे च यथोक्तकरणं विना। द्विजवाक्यं श्रुतं राजन् सम्पूर्णवृत्तसिद्धिदम्। एकान्नेन नरो यस्तु मलमासं निसेवते। चतुर्भुज नरो भूत्वा स याति परमां गतिम्। एकान्ना परं किञ्चित् पवित्रमिह विद्यते। एकान्नान्मुनय सिद्धा परं निर्वाणमागताः। अधिमासो नरो नक्तं यो भुङ्क्ते स नराधिपः। सर्वन् कामन् अवाप्नोति नरो नैवात्र संशय। पूर्वाह्ने भुञ्जते देवा मध्याह्ने मुनयस्तथा।
अपराह्ने पितृगणा स्वात्मार्फस्तु चतुर्थकः सर्ववेलामतिक्रम्य यस्तु भुङ्क्ते नराधिपः। ब्रह्महत्यादि पापानि नाशं यन्ति जनाधिपः। नक्तजोऽपि महीपालः सर्वपुण्याधिको भवेत्। दिने दिने स्वमेधस्य फलं प्राप्नोति मानवः। तस्मिन् विवर्जयन्मासम् अधिमासे हरिप्रिये। सर्वस्मान् मुच्यते पापात् विष्णुलोकं स गच्छति। तिलयन्त्राणि पापात्मा कुरुते ब्राह्मणे पिशन्। तिलानां संख्यया राजन् सवै तिष्ठति रौरवे। चाण्डालयोनिमाप्नोति कुष्ठरोगेण पीड्यते। शुक्ले कृष्णे नरो भक्ते एकादशीं समुपोषयेत्। आरुह्य गरुडं याति नरो भुक्त्वा चतुर्भुजः। स देवै पूज्यमानोऽपि अप्सरो गणसेवितः। दशमी द्वादशी चैव एपभुक्तं तु कारयेत्। प्रीतये देवदेवस्य नरस्वर्गमवाप्नुयात्। भक्त्या च सर्वदा राजन् दर्भकूर्चं च न वर्जयेत्। दर्भेण मार्जयेत् यस्तु पुरुषं मूत्रमेव च। श्लेष्माणं रुधिरं वापि विष्टायां जायते कृमि। पवित्रा परमा दर्भा दर्भहीना वृथा क्रिया। दर्भमूले वसेत् ब्रह्म मध्ये देवो जनार्दन। दर्भाग्रे तु यो महानाथ तस्मात् दर्भेण मार्जयेत्। न दर्भान् उद्धरेत् शूद्रो न पिबेत् किपिलापयः। पत्रमध्ये न भुञ्जीत ब्रह्मपत्रस्य भूपते। नोच्चरेत् प्रवणं मत्रं पुरोडाशं न भक्षेत्। नाशनं नोपवीतं च नाचरेत वैदिकीं क्रियां। निर्विद्याचरणं कुर्मं प्रति समज्जति। पतन्ते नरके घोरे यावदिन्द्रा चतुर्दश। ततः पश्चात् ककुटिं योनिं सुकरीं वानरं च वा। एतस्मात् कारणात् शूद्र प्रणमं वर्जयेत् सदा। नमस्कारेण विप्राणां शूद्रो नश्यति भूमिपः। एतत् कृत्वा महाराजा परिपूर्णं व्रतं चरेत्। अदत्त्वा दक्षिणां वापि नरकं यान्ति वै नराः। कार्यव्रतं तु विधिवत् सर्वेण सर्वदैव हि। व्रतवैकल्यमासाद्य ह्यन्तकोष्ठी प्रजायते। नरामराणां वनजवचनैर्नरोत्तमा देवौकसां वै पदमाप्नुवन्ति। नोल्लङ्घयेद् भूपवसांसि तेषां श्रेयोभिकामी मनुजस्य विद्वान्। इदं मया धर्मरहस्यमुक्तं श्रेयस्करं पापविमर्दनं च फलप्रदं माधवतुष्टिहेतो पठेच्च नित्यं मनसोभिरामं। यशृणोति नरो राजन् पठते वापि सर्वदा स याति परमं लोकं यत्र योगीश्वरो हरिः। तस्य श्रीबृहन्नारदे पुराणे पुरुषोत्तममासमात्मे श्रीनारायण नारद संवादे गृह्यत नियमत्यागो नाम षड्विंशः। आदरणीय सज्जन, हामीले 26औं अध्यायको दिव्य पाठलाई श्रवण गऱ्यौँ। अब हामी कथा प्रसङ्गमा छौँ। पाठबाट देव पितृतुष्टि, कथाबाट ज्ञान, ज्ञानबाट कर्म, कर्मबाट मुक्ति, ऋते ज्ञान न मुक्ति। हामीले महती कृपाद्वारा पुरुषोत्तम भगवानको कथा सुन्न पाउनु, पाठ श्रवण गर्नु, श्रद्धा भक्ति राख्नु मोक्ष प्राप्तिका निम्ति अत्यन्तै उत्तम हो। र यहाँ दृढधन्वा राजालाई वाल्मीकि ऋषिले अगाडि भन्नुहुन्छ, राजन तपाईँलाई मैले दीपदानको महत्त्व बताएँ, अतिथिको सेवाको महत्त्व बताएँ र तपाईँ पूर्व जन्मको मणिग्रीव जसरी परब्रह्म परमात्मा भगवानको भक्त बन्नुभयो, अब यो नियमले तपाईँले व्रतलाई समापन गर्नुपर्छ भनेपछि वाल्मीकि ऋषिलाई दृढधन्वा राजाले सोध्नुभयो, गुरुजी कस्तो व्रत गरौँ भने कसले कुन फल कुन विधि अनुसार व्रतलाई समाप्ति गर्नुपर्दछ, हजुरले यो प्रसङ्ग बताइदिनुहोस् भनेपछि अब यहाँ के भन्नुहुन्छ वाल्मीकि ऋषिले, सुन्नुहोस्। अब व्रत गर्दा कुन प्रकारले व्रत गरेको छ, कसरी व्रत गरेको छ, त्यसलाई कसरी फुकाउने, त्यो व्रतान्त कसरी गर्ने, व्रतको उद्यापन कसरी गर्ने, अब म तपाईलाई व्रतविधि मोक्षको प्रसङ्ग बताउँदछु भनी बताउनुहुन्छ। र नक्तभोजी नरो यस्तु, जसले राति मात्रै खाने गरेको छ, घाम अस्ताएपछि बेलुका मात्रै खाने गरेको छ भने ब्राह्मणहरूलाई भोजन गराइदिनु पर्दछ। म नमागिकन खान्छु, कसैसँग केही माग्दिनँ, अपुग भएको कुरा माग्दिनँ भनेर अब त्यस्तो अयाचित व्रत गरेको भए स्वर्णदान गर्नुपर्दछ। अमावस्यामा मात्रै, अमावस्याबाट अमावस्यासम्म व्रत गरेर एक शाक मात्रै ग्रहण गरेको छ भने गाईसहितको दक्षिणा गौदान गर्नुपर्दछ। अनि जसले म साबुन लाउँदिनँ, साबुन स्याम्पू नलगाइकन अमलाको धुलोले भिजाएर नुहाउँछु भनेको छ भने दुध र घिउ दान गर्नुपर्दछ। म फल मात्रै खाएर व्रत गर्दछु भनेको छ भने फल दान गर्नुपर्दछ। अनि तेल चाहिँ म खान्न भनेर तेल बारेको छ भने घिउ दान गर्नुपर्दछ। अनि घिउ पनि म खान्न भनेर घिउ पनि बारेको छ, तेल पनि बारेको छ भने दुध दान गर्नुपर्दछ। अनि म धानबाट बनेको चिज चाहिँ केही पनि खान्न भनेको छ भने गहुँ दान गर्नुपर्दछ। अनि म भुइँमा सुत्छु, म खाटमा सुत्दिनँ भनेको छ भने अब त्यो बेलामा खाटदान वा पिरादान वा ओछ्याउने डसनासहित सतुलिम सपरिच्छदाम, त्यो बेलामा सिराने सहित दसनाहरू दान गर्नुपर्दछ। सुखदाम चात्मनोन्यस्य, अब आफूले पातमा खाएको छ भने अवश्यमेव पातमा मात्रै खाने व्यक्तिले पात्रमा घिउ र सक्खर दान गर्नुपर्दछ। यदि बोलिएको छैन, नबोलिकन म एक महिना चाहिँ बोल्दिनँ है, कसैसँग जे कर्म गर्दा पनि लेखेर मात्रै गर्छु भनेको छ भने घन्टी दान गर्नुपर्छ। अनि तिल चाहिँ म खान्न भनेर यस्ता प्रकारले भनिएको छ भने अब त्यो बेलामा सुन र तिल दान गर्नुपर्दछ। अनि यस्तै प्रकारले म नङ काट्दिनँ, म कपाल काट्दिनँ, म नङ कपाल नकाटिकन बस्छु भनेको छ भने ऐना दान गर्नुपर्छ। अनि म जुत्ता लाउँदिनँ भनेर जुत्ता चप्पल लगाएको छैन, खाली खुट्टा हिँडेको छ भने अब त्यो बेलामा जुत्ता दान गर्नुपर्दछ। म नुन चाहिँ खान्न भनेर अब नुन बारेको छ भने विविध रस पदार्थहरू दान गर्नुपर्दछ। एक महिना दीप दान गरेको छ भने पात्रले युक्त भएको दीप दान गर्नुपर्दछ। अनि यस्ता प्रकारले जसले दीपदान गर्दछ भने त यो त अत्यन्त अधिक मासमा दीपदान गर्नु बराबरको पुण्य कर्महरू छैन सज्जन। दीपदान बडा अत्यन्तै उत्तम दान हो। र यस्ता प्रकारले म एकान्तमा बस्छु, कसैको अनुहार हेर्दिनँ, कसैसँग भेटघाट गर्दिनँ, म कसैको पनि अनुहार हेर्दिनँ भनेर यस्ता प्रकारले एकान्तमा बसिएको छ भने अन्तिममा 8वटा घडा दान गर्नुपर्दछ। अनि त्यसै गरेर आफूले कुनै म सोना चाँदी हिरा मोती केही लगाउँदिनँ, केवल परब्रह्म परमात्मा भगवान पुरुषोत्तमको आराधना गरेर म बस्दछु भनेर यस्ता प्रकारले त्यस्तो प्रकारको व्रत एकान्तमा बसेर गरिएको छ भने 30 ब्राह्मणहरूलाई भोजन गर्नुपर्दछ र ए भोजन गराएर अनि एउटा गोरु त्यो सानो बहर पनि दान गर्नुपर्दछ। र यदि सर्वेषाम अप्यलाभेछ, यहाँ बताउनुहुन्छ दृढधन्वा राजालाई, यदि यी गर्न सकिँदैन भने जस्तो आफ्नो शक्ति र सामर्थ्य छ त्यो अनुसार कर्म गर्नुपर्दछ। र यदि आफूले सकिएन भने गुरुको सल्लाह अनुसार, अब गुरुले जस्तो सल्लाह दिनुहुन्छ, अब गुरुले त यजमानको कस्तो छ अवस्था मनस्थिति त्यो बुझेर कर्म गर्नुहुन्छ। अब यदि यस्ता प्रकारका कर्म गरेर अधिक मासको व्रत सम्मुक्ति गरेमा अवश्यमेव उसले जीवनभरि सुख शान्ति आनन्द प्राप्त गरी अनि अवश्यमेव यो लोकमा पवित्र भई दिवंगत भएर जाँदाखेरि अवश्यमेव पवित्रता प्राप्त हुन्छ। र अरू केही नभएर एक छाक मात्रै खाएको छ भने र जसले रात्रिमा मात्रै भोजन गरेको छ भने साह्रै राम्रो। अर्थक व्रत गर्न भ्याओस् नभ्याओस् जे गरोस्, अब त्यो बेलामा रात्रिमा मात्रै घाम अस्ताएपछि मात्रै भोजन गर्ने गरेको छ भने त्योभन्दा ठुलो पुण्य कर्म चाहिँ अरू हुँदैन। किनभने पूर्वाह्नमा देवताहरूले भोजन गर्नुहुन्छ अरे, मध्याह्नमा मुनिहरूले, अनि अपराह्नमा पितृहरूले, र आफ्नो भोजन गर्ने समय चाहिँ वास्तवमा रात्रि हो। रात्रिमा गरिएको भोजन अत्यन्तै उत्तम हुन्छ। र यस्ता प्रकारले रात्रिमा भोजन मात्रै गरियो, अरू केही धर्म कर्म गर्न भ्याइएन भने ब्रह्म हत्या आदि पापहरू पनि सम्पूर्ण दूर भएर जान्छन्, धर्म बढेर जान्छ। त्यसो भएको हुनाले आफ्ना पाप सम्पूर्ण दूर गरेर अनि अवश्यमेव मानवले मोक्ष गति प्राप्त गर्दछ र गरुडमा चढेर दिव्य विमानका साथमा भगवानको दिव्य धाम जाँदछ। त्यसो भएको हुनाले एकादशीमा वा दशमीमा वा परब्रह्म परमात्मा भगवानलाई यस्ता प्रकारले अशुद्ध हुनका लागि कर्म गर्दछ भने दर्वेण मार्जयेद्यस्तु पुरुषं मूत्रमेव च। अब अवश्यमेव कर्म शुद्ध गर्नका लागि जहाँ अपवित्र चिजहरू छन् भने कुशद्वारा मार्जन गर्नुपर्छ। कुशको टुप्पामा शङ्करको वास छ, कुशका बीचमा विष्णुको वास छ, कुशको फेदमा ब्रह्माजीको वास हुन्छ। त्यस हुनाले कुश चाहिँ भगवान विष्णुका शरीरबाट उत्पत्ति भएको चिज हो। त्यो कुश चाहिँ देवताहरूले वास गरेको चिज हो। त्यस हुनाले हर प्रकारका कर्ममा कुश पवित्र मानिन्छ। कुश सहित गरिएको कर्मद्वारा अवश्यमेव उत्तम फल प्राप्त हुन्छ। अब कुश सहितको कर्मले मानवलाई सानन्द आनन्द प्राप्त गराउँदछ। एतत् कृत्वा महाराज परिपूर्णं व्रतं चरेत्। यसरी कुशले मार्जन आदि गरेर अपवित्र चिजहरूलाई पवित्र गराई ओमकारको जप गर्दै गर्दै यदि कसैले व्रत गर्दछ भने त्यो व्रत अवश्यमेव परिपूर्ण हुन्छ। दृढधन्वा राजालाई भन्नुहुन्छ, हे राजन, पुरुषोत्तम भगवानको यो व्रत गर्ने व्यक्ति पृथ्वी तलमा भएको साक्षात् भगवानको स्वरूप हो। त्यसो भएको हुनाले पुरुषोत्तम भगवानको आराधना गर्ने व्यक्ति यो पृथ्वी तलमा सुख शान्ति आनन्दको प्राप्ति गरी मृत्यु भएपछि मोक्ष गतिलाई प्राप्त गर्नका लागि अवश्यमेव सफल र सबल बन्दछन्। मैले तिमीलाई यो अत्यन्तै गोप्य कुरा बताएँ, यो कसैलाई पनि बताएको थिएन। यो पुरुषोत्तमको व्रत गर्ने व्यक्तिले यसरी व्रतलाई समाप्ति गरेमा अत्यन्तै उत्तम हो भनी बताएको पाउनु कथा प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। र आदरणीय सज्जन, हामीले पनि जस्तो सक्छौँ नियमअनुसार श्रद्धा भक्ति अनुसार जसरी सक्छौँ तदनुरूप कर्म गरी पुरुषोत्तम भगवानको महती कृपा हामीमा पनि बढिरहोस् भन्ने कामना गर्दै यहाँहरूले पनि आजको कार्यक्रम श्रवण गरेर साथ दिनुभयो। यहाँहरूको पनि आजको दिन मङ्गलमय बनोस्, सुख शान्ति आनन्दमय बनोस्, पुरुषोत्तम भगवानको महती कृपा रहोस् भन्ने कामना गर्दै प्रसङ्गबाट म वाणीलाई विश्राम दिने अनुमति चाहन्छु। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।